तिहार आउँदैछ, रमाइलो तिहार। अनि तिहारमा सबैका दाजुभाइहरू त आफ्नो दिदीबहिनी भेट्न आउन पनि सक्दैनन्, किनभने हामी त कर्मजीवी मान्छे, कोही बेङ्गलोर, कोही तामिलनाडु, कोही कहाँ गएका छौँ। त्यसै विषयमा म एउटा कविता आवृत्ति गर्दैछु। छैन मेरो लागि केही तिहारको रहर, टिको लाउनलाई रित्तो हातले बस्नुपर्छ दाजुभाइ नहुँदा कोही। लाग्छ अति मलाई टिको लाउन नपाउँदै नआएको तिहार, मलाई किन आउँछ तिहार धिक्कार दिनलाई। दुनाभरि फुल राखी पर्खी बसे दाजुलाई, के गर्नु बिरानो भयो आफ्नो दाजुभाइ। बलेको दिया निभेर गयो, उनेको माला सुकेर गयो, धिक्कार छ विधातालाई दिएन दाजुभाइ। दुखी जीवनमा पाइन मैले टिको लाउनलाई। सयपत्री फुलको माला गुथी सजाउन भाइलाई, सयपत्री फुलको रङले रङ्गाउन भाइलाई। किन आउँछस् तिहार रुवाउन मलाई, किन आउँछस् तिहार धिक्कार दिनलाई। छैन मेरो लागि केही तिहारको रहर टिको लाउनलाई। अब एउटा फेरि गाउन मन लाग्यो छोटो तालले। हे माता पूजनीय आमा, म गर्छु तिम्रो सम्झना, म गाउँछु तिम्रै वन्दना। तिम्रो लागि ऋणी छु आमा, जन्म लिए तिम्रो काखमा, खेल्न कुद्न दियौ आचरण तिम्रै आँचलमा। हे माता पूजनीय आमा, म गर्छु तिम्रो सम्झना, म गाउँछु तिम्रै वन्दना। तिमीले दिनाले अन्न पानी, बाँचेका छौँ हामी जगतका प्राणी। हे मा पूजनीय आमा, म गर्छु तिम्रो सम्झना, म गाउँछु तिम्रै वन्दना। अब एउटा गाउँ है, यो कविताको नाम छ छक्कचरी। ए चरी ए चरी नकराउ त्यसरी, किन कराउँछौ बेसरी। कहाँ रह्यौ चरी दिनभरि, कहाँ रह्यौ चरी रातभरि, नदेख्दा तिमीलाई दिनभरि, उदास लाग्छ मेरो मनभरि। ए चरी ए चरी नकराउ त्यसरी, किन कराउँछौ बेसरी। खेलिदेऊ न चरी मेरो बगैँचामा दिनभरि, आइदेऊ न चरी मेरो सपनीमा रातभरि। ए चरी ए चरी नकराउ त्यसरी, किन कराउँछौ बेसरी। ए चरी ए चरी नकराउ त्यसरी, किन कराउँछौ बेसरी। धन्यवाद।